स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ बर्दघाट नगरपालिका वडा नम्बर 2 को संरक्षकत्वमा सञ्चालित सूर्य ज्योती कप वडा स्तरीय फुटबल प्रतियोगिता 2077 सञ्चालन गर्नको लागि आज म औपचारिक रूपमा सञ्चालन गर्नको लागि हजुरहरू समक्ष अनुमति माग्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यसै सूर्य ज्योति युवा क्लबका अध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म यसै बर्दघाट नगरपालिकाका नगर उपप्रमुख मायादेवी पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गर्नको लागि म यसै बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष दया दर्लामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म आजका यसै कार्यक्रमका अध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्र, यसै क्लबका सचिव टेकबहादुर बुढाथोकीज्यू, आज यस कार्यक्रमलाई प्रमुख अतिथ्यता गर्नुहुने यसै नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण 16 वडाका वडा अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण वडा सदस्यज्यूहरू, यस मञ्चमा विराज सम्पूर्ण हाम्रा अतिथि गणहरू लगायत यहाँ उपस्थिति जनाउनुहुने सम्पूर्ण हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आजको हाम्रो यस कार्यक्रममा आई उपस्थिति जनाइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज बर्दघाट नगरपालिका वडा नम्बर 2 को संरक्षकत्वमा सञ्चालित सूर्य ज्योति युवा कप वडा स्तरीय फुटबल प्रतियोगिता 2077 बर्दघाट 2 चिसापानी नवलपरासी बर्दघाट सुस्ता पश्चिम, मिति 2077 चैत्र 21देखि वैशाख 6 गतेसम्म सञ्चालित बर्दघाट नगरपालिकाको सहयोग र सूर्य ज्योति युवा क्लबको आयोजनामा हुन गइरहेको यस प्रतियोगिताभरि तपाईहरुको सम्पूर्णको साथ सहयोग भरोसाका साथ हामीले यस कार्यक्रम अगाडि बढ्न पाऊँ भन्ने हाम्रो सम्पूर्ण टिम लगायत संस्थाको धेरै अपेक्षा छ र हाम्रो यस खेलभरिमा विभिन्न हाम्रो यस नगरमा भएको खेलकुद सँगसँगै हामीले यस वडा नम्बर 2 मा पनि निरन्तरताका साथ आज यस फुटबल प्रतियोगिता अगाडि बढाउन गइरहेका छौँ। आउँदा दिनहरूमा हजुरहरूको यस्तै साथ सहयोगले पुनः यस्ता कार्यक्रमहरू फेरि गर्न पाइयोस् र यस कार्यक्रमले हाम्रा खेलाडी भाइ बहिनीहरूको प्रतियोगिताले अन्य भाइ बहिनीहरूलाई पनि खेल खेल्नुपर्छ भन्ने उत्साह जागोस् र उहाँहरू राष्ट्रसँगै अन्तर्राष्ट्रिय खेलाडी बनुन् भन्ने हाम्रो यस क्लबको सोच पनि रहेको छ र उहाँहरूको सम्पूर्ण प्रतियोगितामा लाग्ने सहयोगहरू हामीले उहाँहरूलाई गर्नेछौँ र आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू गर्न पाइयोस् भन्दै यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको क्रममा खेलाडीहरूलाई ग्राउन्ड प्रवेश गराउने कार्यक्रम रहेको छ। सम्पूर्ण खेलाडी साथीहरू, हजुरहरू अब ग्राउन्डतर्फ प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अबको कार्यक्रममा खेलाडी परिचय कार्यक्रम रहेको हुनाले आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई म खेलाडी परिचय कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म अगाडि खेलाडीहरूसँग गई परिचयात्मक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरूलाई मधुरो स्वरमा राष्ट्रिय गानमा सबैजनालाई सरिक भइदिनुको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा लिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
एकजना साथी आउँछ।
वडा स्तरीय फुटबल प्रतियोगिताको खेल सञ्चालन भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। यतिखेरको क्रममा भने फिल्डमा रातो जर्सीमा पूर्वपट्टिको मैदानमा बर्घाट नगरपालिका वार्ड नम्बर 13 का खेलाडी साथीहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा पश्चिमपट्टिको मैदानमा बर्घाट नगरपालिका वार्ड नम्बर 2 का खेलाडी साथीहरू हुनुहुन्छ। यतिखेरको क्रममा भने वडा नम्बर 2 का खेलाडी साथीले बललाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। यतिखेरको खेलमा यो खेललाई सञ्चालन गरिराख्नु भएको छ टेकबहादुर परियार। यसै गरी सहायक रेफ्रीमा एन्फा रेफ्री जगत परियार, जर्सी नम्बर 5 मा विशाल गौतम हुनुहुन्छ। यसै गरी जर्सी नम्बर 9 मा विकास भट्टराई, जर्सी नम्बर 1 मा दिपु काफले, जर्सी नम्बर 10 मा विमल सिन्जाली मगर, जर्सी नम्बर 11 मा प्रवीण सारू मगर। वडा नम्बर 13 बाट मैदानमा प्रवेश गर्नुभएको छ। यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ प्रदीप सारू र टिम कोचमा मानबहादुर सारू। पहिलो जर्सीमा खेलाडी साथीहरू मैदान प्रवेश गर्नुभएको छ। जर्सी नम्बर 16 मा बेटबहादुर राणा जीके लेख्नु भएको छ। यसै गरी जर्सी नम्बर 7 मा तुलबहादुर पाइजा हुनुहुन्छ। जर्सी नम्बर 13 मा पूर्ण थापा, जर्सी नम्बर 6 मा आकाश ठकुरी, जर्सी नम्बर 15 मा निराजन कार्की, जर्सी नम्बर 9 मा कृष्ण शर्मा टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 5 मा प्रदीप ठकुरी, जर्सी नम्बर 11 मा सुरज पल्ली, जर्सी नम्बर 3 मा लालु पुन, यसै गरी निरज राणा हुनुहुन्छ।
अघि नै गइसक्यो। 300 गोल त हात खाने हो कि मेमोरी लग्दो रहेछ। के हो गेम के के आएको छ लास्ट तर मलाई
क्लब त होइन नि, वडा स्तरीय। वडा स्तरीय होला भए पनि वडा स्तरीय भनेपछि वडा क्लब त एउटा, त्यसमा त दुई तिनवटा क्लब पनि त हुनसक्छ।
दुईचोटि नै बचायो झन्। आज नि गेमै मिलिरहेको छैन। नहान्ने भने त्यति हो।
गोल हुन्छ कि अब यार?
गोल त यत्रो स्ट्यान्ड चाहिने है भनेर।
बढी गफ नलडाउ, काम गर्ने गर, नत्र नगर्नु।
स्ट्यान्ड यसको स्ट्यान्ड होइन कि धान्दैन यो स्ट्यान्ड।
के को स्ट्यान्ड? कुन अर्को मोटो खालको हो?
हेभी छ नि क्यामेरा यार, 2500 भन्दा हेभी छ भनेपछि बुझ न यार, भिडियो क्यामेरा।
हेभी भनेर
कहाँ गयो परानी? खै परानीले मस्त छ उहाँ। कसले हान्ने यो?
लाग्छ।
र कसरी जान्छ अब?
रेकर्ड छ अलि जुम हान।
जुमै छ,
बढाउनु, अझै बढाउनु।
ठिक छ क्या।
कसले हान्न होला? खै ल त्यो मिठो जान्छ।
फर्क्यो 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 फर्क्यो।
डाइरेक्ट पोल हान्नु पर्ने।
लो लो लो,
यो त होला साँझ पर्ने होला, दिउँसो त होइन।
दिउँसभरि कहाँ जाने मन थियो अनि आज भ्याउन्न भनेको। गराउनु मन छ के तिम्रो?
भिजुअलमा छैन,
भिजुअल नखाएर कहाँ खाएर तिमी यार?
यता हेऱ्यो
त्यस के हो?
गोल हाने फोटो निकाल है।
कपडा हो कि कागज हो दाइ? कागज त्यति हो।
हान्यो यार स्वालवालाले यार।
यसलाई।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, चिसापानी गेटदेखि भित्रको ठाडो बाटोमा पार्किङ गरेर राख्नुभएको बाइक जसको छ गएर यस सुरक्षित एरियामा लिएर पार्किङ गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलप्रेमी महानुभावहरू जसले ठाडो बाटोमा पार्किङ गर्नुभएको छ सम्पूर्ण महानुभावहरूले यस सुरक्षित क्षेत्रमा लिई पार्किङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
टाइम के भयो? यता क्यामेरा
गइरहेको छु। आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिनुहुनको लागि आजका यस कार्यक्रमका विशेष अतिथि, आजको यस कार्यक्रमको यस बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दया दर्लामीज्यूलाई म आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथि बर्दघाट नगरपालिका आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथि बर्दघाट नगरपालिका आदरणीय नगर उपप्रमुखज्यू, यसै गरी विशेष अतिथि अन्य विशेष अतिथिज्यूहरू, मेरा सहकर्मी वडा सदस्य साथीहरू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण खेलाडी भाइहरू र उपस्थित रहनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा म अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो आजको यो कार्यक्रममा हाम्रा कार्यक्रमका आकर्षक हाम्रा आदरणीय नगर प्रमुखज्यू पनि स्वयं उपस्थित हुनुहुन्छ। त्यसैले मैले यो महत्त्वपूर्ण समयलाई धेरै खर्च गर्न चाहिनँ, मात्रै आज यो हाम्रो कार्यक्रम आज उद्घाटन हुँदैछ। यो कार्यक्रम सफलतापूर्वक सञ्चालन होस् र सम्पन्न होस् भन्ने शुभकामना सम्पूर्णमा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुनको लागि म आजका प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि धीरज शर्मा बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष सूर्यज्योति युवा क्लबका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र मञ्चासीन सम्पूर्ण अतिथिगण, खेलाडी साथीहरू र खेललाई माया गर्दै उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू, बर्दघाट नगरपालिकाको वडा नम्बर 2 मा आफ्नो कर्मक्षेत्र बनाएर यस क्षेत्रको समग्र सामाजिक उत्थानको लागि क्रियाशील सूर्यज्योति युवा क्लबले वडा नम्बर 2 को संरक्षकत्वमा यो वडा स्तरीय फुटबल खेलको आयोजना गरेको छ। यो खेलमा यहाँहरूले आमन्त्रण गरेर यो खेलको अवलोकन गर्ने, यस क्षेत्रका खेलप्रेमी महानुभावहरूसँग साक्षात्कार गर्ने जुन अवसर प्रदान गर्यो, यसको लागि मैले दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल मन्त्रको आधारमा नेपालमा खेल विकास हुँदै गइरहेको छ। यसै सन्दर्भमा सबै क्षेत्रमा लोकप्रिय यो फुटबल खेल यस क्षेत्रमा पनि एउटा लोकप्रिय खेलको रूपमा हामीले बुझिआएका छौँ र त्यसका प्रतियोगिताहरू धेरै स्थानमा सञ्चालन हुँदै गइरहेका छन्। हामी बर्दघाट नगरपालिकाभित्र रहेका खेलाडीहरूको खेल कौशललाई प्रदर्शन गर्ने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूको सहभागितामा खेल सञ्चालन गर्ने हाम्रो अभियान जारी छ र सञ्चालन गरिआएका छौँ। यसै सन्दर्भमा हामीले भर्खरै बर्दघाट नगरपालिकामा उपमेयर प्रथम महिला फुटबल खेलको सुसञ्चालन गरेका छौँ। यसै गरी केही दिन अगाडि हामी बर्दघाट सुस्ता पश्चिम मात्र नभएर यो क्षेत्रमै मफसलको यो प्रदेश नम्बर 5 मै दोस्रो ठुलो धनराशिको फुटबल प्रतियोगिता हामीले सूर्यनगर गोल्ड कप भर्खरै सञ्चालन सम्पन्न गरेका छौँ र हामी समग्रतामा खेल कौशललाई प्रदर्शन गर्ने, खेलाडीहरूको मनोबल उच्च बनाउने, उनीहरूको खेल कौशललाई अभिवृद्धि गर्ने अभिप्रायले हामी खेलकुदहरू सुसञ्चालन गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले भर्खरै राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि विद्यालय स्तरमा सञ्चालन गरिसकेका छौँ र आगामी दिनमा हामीले खेल क्षेत्रलाई एउटा यो आफ्नो खेल कौशल प्रदर्शन गर्ने भन्दा पनि, आफ्नो क्षेत्रको पहिचान गराउने भन्दा पनि, आफ्नो राष्ट्रकै पहिचान गराउने एउटा यो माध्यमको रूपमा हामी सबैले बुझेका छौँ। यसै सन्दर्भमा बर्दघाट नगरपालिकाभित्र हामीले फुटबल खेलका एउटा अन्तर्राष्ट्रिय नक्षत्र विमल घरती मगरलाई पाएका छौँ। यसै गरी हामीले क्रिकेटको रूपमा रोहित पौडेललाई भेटेका छौँ। यसै गरी भलिबलको कुरा गर्ने हो भने यहाँ धेरै राष्ट्रिय स्तरका खेलाडीहरू हुनुहुन्छ। त्यसै गरी एथलेटिक्सका भन्नुहुन्छ भने त्यस्तै राष्ट्रिय स्तरका खेलाडी हुनुहुन्छ। त्यस्तै कबड्डीदेखि लिएर विभिन्न खेल कौशलमा हाम्रो नवलपरासी एउटा उर्वर भूमिको रूपमा विकास हुँदै गइरहेको छ। हामीले यस क्षेत्रका सबै खेल मैदानहरूलाई स्तरीकरण गर्नेदेखि लिएर त्यसको संरक्षण गर्ने लगायतका कामहरूलाई अगाडि बढाइरहेका छौँ। बर्दघाटका प्रत्येक वडाहरूमा रहेका खेल मैदानहरूलाई हामी स्तरीकरण गर्ने र त्यसको अलावा बर्दघाट नगरपालिकाभित्र रहेका अलि ठुला चौरहरू र पाएक पर्ने स्थानका खेल मैदानहरूलाई हामी एउटा राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गर्ने अभिप्रायले अगाडि बढिरहेका छौँ। हामी बर्दघाट स्थित क्याम्पा चौरलाई एउटा राम्रो रङ्गशालाको रूपमा विकास गर्ने हेतुले हामी त्यसको डिपिआर तयार गरेर काम पनि सुरुवात गरिसकेका छौँ र त्यसलाई एउटा वास्तवमा स्तरीय यो क्षेत्रीय स्तरको एउटा रङ्गशाला स्थापना गरेर खेल एउटा मैदान एउटा हाम्रो पहिचान गराउने हामी अभियानमा छौँ। यसै गरी हामी सूर्यनगरकै कुरा गर्ने हो भने वडा नम्बर 16मा रहेको सूर्यनगर खेल मैदानलाई हामीले स्तरीकरण गर्ने गरी हामी कार्यक्रम अगाडि बढाइसकेका छौँ। यसै गरी 14 नम्बरमा रहेको खेल मैदानलाई हामी क्रिकेटको एउटा रङ्गशालाको रूपमा विकास गर्ने गरी डिपिआरलाई हामी अगाडि बढाइरहेका छौँ। यसै गरी हामी भलिबलको पनि एउटा रङ्गशाला निर्माण गर्ने हेतुले 11 नम्बर वडा जहाँ भलिबलका खेलाडीहरू बढी रहेका छन् त्यो क्षेत्रलाई हामीले अगाडि बढाउने हिसाबले त्यहाँ छलफलहरू अगाडि पनि बढाइरहेका छौँ। यसै गरी हामी यो बर्दघाट नगरपालिकाभित्र कबड्डीको पनि एउटा रङ्गशाला निर्माण गर्ने हिसाबले हामी सोचिआएको कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। समग्रतामा हामी यो खेललाई एउटा अगाडि बढाउने, खेल कौशलहरू अगाडि बढाउने र खेलाडीहरूको जगेर्ना गर्ने, उनीहरूलाई उत्प्रेरणा प्रदान गर्ने हिसाबले हामी कामहरू अगाडि बढाइरहेका छौँ र हामी आगामी दिनमा हामी बर्दघाट नगरपालिकामा खेलकुद विकास समिति पनि गठन गरिसकेका छौँ र हामी त्यहाँ दर्ता भएका खेलाडीहरूको हामी वार्षिक बिमा गरिदिने योजनाका साथ पनि अगाडि बढेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसर्थ सम्पूर्ण खेलाडी साथीहरू, तपाईँहरूको क्लबहरू हाम्रो नगर स्तरीय खेलकुद समितिमा दर्ता गर्ने र आफ्ना खेलाडीहरूलाई त्यहाँ लगेर दर्ता गर्ने र यो नगरपालिकाको तर्फबाट उपलब्ध भएको यो सुविधालाई लिने काम यहाँहरूले गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। हामी सबै प्रकारका खेलाडी साथीहरूको वार्षिक बिमा गरिदिने हामी योजनाका साथ अगाडि बढिरहेका छौँ। उनीहरू खेलमा खेलिरहेको अवस्थामा चोटपटक लागेर घाइते हुन सक्ने सम्भावनालाई हामी मध्यनजर गर्दै यो बिमा कार्यक्रमलाई अगाडि बढाउने सोच बनाएको कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी बर्दघाट नगरपालिकाभित्र एउटा एकाडेमी, फुटबलको एकाडेमी सञ्चालन गर्ने हिसाबले एन्फासँग सरसल्लाह भइरहेको कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै अन्य विधाका खेल कौशलहरूलाई पनि एउटा एकाडेमीको रूपमा सञ्चालन गरेर यस क्षेत्रका खेलाडीहरूलाई हामी अगाडि बढाउने, उनीहरूको खेल कौशललाई उजागर गर्ने हिसाबले काम अगाडि बढाउने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, वास्तवमा खेलाडीहरू भनेका राष्ट्रका गहना हुन्। उनीहरूको संरक्षण गर्ने तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामीले जहाँ जसले जसरी सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो बर्दघाट नगरपालिकाको यो चिसापानी स्थित यो सूर्यनगर यो सूर्यज्योति युवा क्लबले जुन यो खेल सञ्चालन गरिरहेको छ, यसमा नगरको तर्फबाट हामीले गर्नुपर्ने सहयोग हामीले गरेका छौँ र आगामी दिनमा पनि यो एउटा यो क्लबलाई हामी सहयोग गर्दै जाने कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले बुझेको कुरा धेरै लामो इतिहास बोकेको यो क्लब तर मुर्झाएको अवस्थामा थियो, तर अहिले नेतृत्व एउटा युवा साथीहरूको हातमा यो नेतृत्व जाने बित्तिकै यो एउटा यो चैतमा पलाएको पालुवा जस्तो सरसराउँदै अहिले के भन्दाखेरि आफ्नो गतिविधिहरू, आफ्ना क्रियाकलापहरू देखाइरहँदा हामीलाई ज्यादै खुसी लागेको छ र आगामी दिनमा यसले सामाजिक रूपान्तरणमा ठुलो भूमिका निर्वाह गर्नेछ। यस क्षेत्रका सामाजिक क्रियाकलापहरूमा युवा शक्तिहरूलाई परिचालित गरेर एउटा रूपान्तरणको प्रक्रियामा अगाडि लिएर जानेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र यो वास्तवमै भन्नुहुन्छ भने यो वडा नम्बर 2 मा हामी सानो सानो हुँदाखेरि, अहिले मिन्दा यही हुनुहुन्छ, त्यति बेलाको खेलाडी उहाँ हुनुहुन्छ, उहाँहरू जस्ता खेलाडीहरूले उहाँहरूको खेल हेर्न त हामी उहाँ उता भतौडीतिर पनि हामी साइकल चलाएर जाने गर्थ्यौँ। कहिलेकाहीँ त उहाँहरूले हानेकै बल माथि फुट्थ्यो। हामीले त्यस्तो एउटा इतिहास पनि हामीले जानेका छौँ। त्यस्ता खेलाडी साथीहरू यहाँ भइरहेको सन्दर्भमा यस क्षेत्रका भाइहरूले जुन अहिले उत्साहका साथ काम अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई म एकदम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको यो कार्यकाल एकदमै कोसेढुङ्गा साबित होस्, सूर्यज्योति युवा क्लबको एउटा इतिहासमा कोसेढुङ्गा साबित होस् भन्ने शुभेच्छाका साथ यो खेलको समग्रतामा एउटा सफल र भव्य हिसाबले सुसम्पन्नताको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
होइन।
अनि खै भन्छ।
गुरु फ्रेस हाउस 5000, ढकाल ब्रदर्स सप्लायर्स 5000। हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो आयोजक टिमलाई सम्पर्क गरेर सहयोगी मनहरू अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि म बर्दघाट नगरपालिका वडा नम्बर बर्दघाट नगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भाइ हेर।
अबको क्रममा बर्दघाट नगरपालिका वडा नम्बर 2 2 गोल र बर्दघाट नगरपालिका वडा नम्बर 13 0 रहेको जानकारी गराउन चाहन्छु। 2 मिनट खेल थप भएको जानकारी गराउनु भएको छ।
ए हान्यो हान्यो भाइ हान्यो। होइन बियोन्दा त भित्रै छ त फेरि, किन येल्लो दियो यार?
त्यही त।
के भयो, फ्री किक पायो क्या यार?
वडा नम्बर 2 2 गोल र बर्दघाट नगरपालिका वडा नम्बर 13 0 मा आजको खेल समापन भएको छ। तीनजना दाजुहरूलाई आज हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो सम्मान कार्यक्रम दिनदिनै हुने कुराको म जानकारी गराउन चाहन्छु। आज हाम्रो कार्यक्रममा तीनजनाको मात्रै लिस्टमा रहेको छ। उहाँहरू तीनजनालाई सम्मान गरिदिनुको लागि म खाना ओढाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको म्यान अफ the match पुरस्कार पनि म हामीहरू उहाँहरूकै हातबाट प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ ज्ञानेन्द्र राणाज्यूलाई, लोकबहादुर छेत्री लङ्का दाई र मिनबहादुर छेत्री दाईलाई आजको कार्यक्रममा हामीले पूर्व खेलाडीको रूपमा हामीले सम्मान गरेका छौँ। हाम्रो सम्मान कार्यक्रम हरेक दिन रहनेछ। म्यान अफ the म्याचको ग्रहण र प्रदान कार्यक्रम चलिरहेको छ। समापन भएको घोषणा गर्न चाहन्छु। भोलि हामी फेरि उत्तिकै जोस र जाँगरका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।